स्वास्थ्य सेवामा पहुँच बढेको छ।
सरकारले आर्थिक वर्ष 2077/78 को बजेट सार्वजनिक गरेको छ।
मातृ, शिशु र बाल स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ।
बुधबार सङ्घीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट पेश गरेका हुन्।
आधारभूत खानेपानी सुविधाको पहुँच 90% जनसङ्ख्यामा पुगेको छ। सरसफाई सुविधा सबैमा पुगी नेपाल खुला दिशा मुक्त घोषणा भइसकेको छ।
चालु आर्थिक वर्ष 2077/76 को लागि भने सरकारले 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपैयाँको बजेट ल्याएको थियो।
काठमाडौँ सडक बालबालिका मुक्त भएको छ। 90% जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ। सडक सञ्जाल विस्तार भएको छ।
आगामी आर्थिक वर्षका लागि चालुतर्फ 9 अर्ब 48 अर्ब 9 खर्ब 48 अर्ब, पुँजीगततर्फ 3 खर्ब 92 अर्ब 91 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब रुपैयाँको बजेट विनियोजन गरिएको छ।
सूचना प्रविधि तथा आरसञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ। निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ। असहज परिस्थितिका बीच पनि राष्ट्रिय महत्वका राजमार्ग, विद्युत, विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन्। भूकम्प पछिको पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न हुने चरणमा पुगेका छन्।
बजेटको स्रोत व्यवस्थापनमा राजस्वबाट 8 खर्ब 89 अर्ब रुपैयाँ, वैदेशिक अनुदानबाट 60 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 99 अर्ब रुपैयाँ जुटाइएको अर्थमन्त्री खतिवडाले बताए।
वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ। मुलुकभर वाणिज्य बैंकका थप 1000 भन्दा बढी शाखा विस्तार भएका छन्। बिमाको पहुँच पुगेको जनसङ्ख्या 56 लाखबाट बढेर 70 लाख पुगेको छ।
आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब रुपैयाँको उठाउने उनले जानकारी दिए।
नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ। वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ।
बजेटमा गरिएका मुख्य घोषणाहरू।
लगानीलाई प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणामस्वरूप चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु 1 खर्ब 55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ।
काठमाडौँ तराई द्रुत मार्गका लागि 8 अर्ब 93 करोड बजेट छुट्टिएको छ। रेल मार्ग बनाउन 8 अर्ब 66 करोड बजेट विनियोजन भएको छ। एक निर्वाचन क्षेत्रलाई 4 करोड बजेट छुट्याइएको छ। शिक्षा क्षेत्रलाई 1 अर्ब 92 करोड 18 लाख विद्यालय भवन बन्नेछ।
उद्योग विभाग मार्फत रु 29 अर्ब 82 करोडको लगानी स्वीकृत भएको छ।
खेलकुद क्षेत्रलाई 2 अर्ब 36 करोड बजेट विनियोजन गरिएको छ।
यो आर्थिक वर्षको 9 महिनासम्म निर्यात 12.9%ले बढेको छ भने आयात 7.5%ले घटेको छ।
बैंकका लागि शाखाले सहुलियत कर्जा लगानी गर्नै पर्ने भएको छ।
यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई रु 36 अर्ब 61 करोड शोधनान्तर बचत भएको छ।
सबै सरकारी कर्मचारीहरूको कोरोना बिमा गरिने पनि भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण तथा स्तरोन्नतिको लागि 19 अर्ब 42 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ।
विदेशी मुद्रा सञ्चित यसै अवधिमा रु 1 खर्ब 17 अर्बले वृद्धि भई रु 11 खर्ब 56 अर्ब पुगेको छ।
बाँकेको नेपालगञ्ज र रूपन्देहीको भैरहवामा एकीकृत भन्सार जाँच केन्द्र
छोटो समयमा नै वित्तीय संघीयता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। तिनवटै तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ।
आइसिपी निर्माण गर्ने भएको छ।
विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना बैङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ।
भ्रमण भत्ता, इन्धन, फर्निचर तथा सवारी खरिदमा उल्लेख्य बजेट कटौती गरिएको छ।
करको दायरा फराकिलो बनाइएको छ।
कार्यबोझ र कार्य प्रगति हेरी आवश्यक सार्वजनिक निकाय खारेज गरिने भएको छ।
चालु आर्थिक वर्षको वैशाखसम्म थप 11,25,000 करदाता करको दायरामा आएका छन्।
यातायात
वैदेशिक सहायता प्रतिबद्धता बढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ।
आयात निरुत्साहित गरिने र पेय पदार्थको मापदण्ड तोकिने भएको छ।
चालु आर्थिक वर्षमा प्राप्त
पूर्व पश्चिम राजमार्गलाई 3 वर्षभित्र सम्पन्न गरिने 12 अर्ब विनियोजन गरिएको छ।
सहायता प्रतिबद्धता मध्ये रु 50 अर्ब बजेटरी सहायता रहेको छ।
युरेनियम उत्पादनको सम्भावना अध्ययन गरिने भएको छ।
आर्थिक वर्ष 2076-77 मा कोरोना संक्रमणको कारण मूलत पुँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन्।
काठमाडौँबाट सुरु भएको विद्युत लाइन भूमिगत गर्ने योजना भक्तपुर, ललितपुर, चितवन लगायतका ठूला सहरमा विस्तार गरिनेछ।
कुल सरकारी खर्च विनियोजनको तुलनामा 70% अर्थात् रु 10 खर्ब 73 अर्ब 35 करोड हुने संशोधित अनुमान छ।
वैकल्पिक ऊर्जा कार्यक्रमका लागि 4 अर्ब विनियोजन गरिने भएको छ।
कुल विनियोजन मध्ये चालु खर्च 73.3%, पुँजीगत खर्च 58.6% र वित्तीय व्यवस्थातर्फको खर्च 78.8% हुने संशोधित अनुमान छ।
ग्रामीण विद्युतीकरणका लागि 4 अर्ब विनियोजन गरिएको छ। विद्युत प्रसारण लाइन निर्माणका लागि 36 अर्ब 2 करोड विनियोजन गरिएको छ। आगामी वर्ष 1300 मेगावाट विद्युत राष्ट्रिय निर्माण प्रसारण लाइनमा थप गरिनेछ।
चालु आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा 74.4% अर्थात् रु 8 खर्ब 27 अर्ब हुने अनुमान छ।
खानेपानी तथा सरसफाइका लागि 43 अर्ब 10 करोड बजेट, खानेपानी तथा सरसफाइका लागि 43 अर्ब बजेट अर्ब 10 करोड बजेट निर्माण छुट्याइएको छ।
वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु 32 अर्ब र रु 1 खर्ब 21 अर्ब गरी रु 1 खर्ब 53 अर्ब हुने संशोधित अनुमान छ। आन्तरिक ऋण परिचालन रु 1 खर्ब 93 अर्ब हुने अनुमान छ।
युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 36 करोड विनियोजन गरिएको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु।
स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड विनियोजन गरिएको छ। कैलालीको गेटा मेडिकल कलेजलाई सञ्चालनमा ल्याएर सिक्लेस एनिमिया अध्ययन केन्द्र बनाइनेछ।
बजेटका उद्देश्यहरू निम्न प्रकार रहेका छन्। क. संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने।
130 औद्योगिक ग्राम स्थापनाका लागि 2 अर्ब 64 करोड विनियोजन गरिएको छ।
ख. उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने।
सुनकोशी मरिन डाइभर्सन आयोजनालाई 2.5 अर्ब विनियोजन गरिएको छ।
ग.
राष्ट्रसेवकको पोसाक र जुत्ता स्वदेशमै उत्पादन गरिने भएको छ।
नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोककल्याणकारी भूमिका बढाउने र घ.
सहकारीलाई 3 अर्ब 60 करोड ऋण सूचना केन्द्र स्थापना गरिनेछ।
सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने।
राष्ट्रसेवक कर्मचारी र सङ्गठित क्षेत्रका कर्मचारीलाई देश दर्शन गर्न प्रोत्साहन गरिनेछ। माध्यमिक तहभन्दा माथिको पाठ्यक्रममा पर्यटन विषय समावेश गरिनेछ।
बजेटका उद्देश्यहरू हासिल गर्न मैले व्यय अनुसार क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताहरू निर्धारण गरेको छु। क.
पर्यटन पूर्वाधार विकासका लागि 1 अर्ब 26 करोड बजेट विनियोजन गरिनेछ।
कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य, जनशक्ति विकास।
चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 55 करोड विनियोजन गरिएको छ। सबै प्रदेशमा ठूला पर्यटकीय स्थलहरूको विकास गरिनेछ।
ख. कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन निर्माण लगायत प्रभाव गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण।
उद्योगलाई 1 अर्बको पुनः कर्जा, स्वास्थ्यकर्मीको बीमा शुल्क सरकारले बेहोर्नेछ। अब एक चिकित्सक एक स्वास्थ्य संस्था नीति कार्यान्वयन गरिनेछ। पर्यटन क्षेत्रको उत्थानका लागि 1 अर्ब 26 करोड बजेट छुट्टिएको छ।
र च. संघीयता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण।
कृषि तथा साना व्यवसाय प्रवर्धन गर्न 3 अर्ब 60 करोड ऋण लगानी गरिनेछ।
आगामी वर्षको क्षेत्रगत बजेट विनियोजन गर्दा कोरोनाको रोकथाम गर्दै आर्थिक पुनरुत्थान हुने, तत्काल प्रतिफल प्राप्त गर्न सकिने, आगामी वर्षमै सम्पन्न हुने चालु आयोजनाको कार्यान्वयनलाई निरन्तरता र सुनिश्चितता प्रदान गर्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको उच्चतम समन्वय र सहकार्य गर्ने तथा सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रसँगको साझेदारीबाट विकास प्रक्रियालाई अघि बढाउने कार्यक्रमतर्फ मैले जोड दिएको छु।
मौसम विश्वसनीयता बढाउन 2 ठाउँमा राडार स्थापना गरिनेछ। 55 अर्बको आर्थिक पुनरुत्थान कोष 5% ब्याजदरमा 5% ब्याजदर मिना गरिनेछ। रासायनिक मल अनुदानका लागि 11 अर्ब बजेट विनियोजन गरिएको छ। 60वटा मालपोत र एक नापी कार्यालयलाई स्थानीय तहमा हस्तान्तरण गर्ने मालपोत सेवा अनलाइन मार्फत हुने व्यवस्था गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको लगानीमा 300 स्थानीय तहमा भूमि बैङ्क स्थापना गर्ने, भूमि बैङ्कमा सेयर लगानी गर्ने 50 करोड विनियोजन गरिएको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म सङ्घीय वित्त व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु।
नदी नियन्त्रणका लागि 6 अर्ब 20 करोड विनियोजन गरिएको छ।
सङ्घीय सरकारको स्रोतमा सङ्कोचन हुने अनुमान भए तापनि वित्तीय सङ्घीयता कार्यान्वयनलाई प्राथमिकता दिई प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भई जाने समानीकरण, समपूरक र विशेष अनुदान रकम यथावत राखेको छु।
लिफ्ट तथा सोलर सिँचाइको लागि 1 अर्ब 20 करोड विनियोजन गरिएको छ। सुनकोशी मरिन डाइभर्सनका लागि 2 अर्ब 26 करोड विनियोजन गरिएको छ। महाकाली सिँचाइ परियोजनाका लागि राष्ट्रिय गौरव आयोजना बनाइने 10 अर्ब विनियोजन गरिएको छ।
सङ्घबाट सञ्चालित प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजना सम्बन्धित प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी सशर्त अनुदानमा उल्लेख्य वृद्धि गरेको छु।
कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचारको लागि तत्काल खर्च गर्न मिल्ने गरी सरकारले 6 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु।
काठमाडौँमा 300 शैय्याको सरुवा रोग अस्पताल निर्माण गरिने घोषणा गरिएको छ। साथै सबै प्रदेश राजधानीमा सरुवा रोग अस्पताल बनाइनेछ। सबै प्रदेशमा अत्याधुनिक प्रयोगशाला परीक्षणको दायरा बढाउने, क्वारेन्टाइन विस्तार गरिने, मुख्य प्रवेश नाकामा स्वास्थ्य जाँच गर्ने पूर्वाधार व्यवस्था मिलाइनेछ।
आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई रु 26 अर्ब 35 करोड र स्थानीय तहलाई रु 1 अर्ब 61 अर्ब 8 करोड विनियोजन गरेको छु।
हालसम्म दिँदै आएका सामाजिक सुरक्षा भत्ता निरन्तरता दिइनेछ। 76 अर्ब 50 करोड विनियोजन गरिएको छ। आगामी वर्ष नेपाललाई तरकारी र मासुमा आत्मनिर्भर बनाइनेछ।
राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधार लिई प्रदेश र स्थानीय तहमा कुल रु 1 खर्ब 22 अर्ब 14 करोड बाँडफाँड हुने अनुमान गरेको छु।
एक स्थानीय तह एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। सेतो छडी र ब्रेल लिपिको पाठ्यक्रम निशुल्क उपलब्ध गराइनेछ। थप 4 लाख विपन्न परिवारलाई निशुल्क स्वास्थ्य सेवा दिइनेछ।
प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भइआएका आयोजनाहरूको लागि रु 9 अर्ब 96 करोड समपूरक अनुदान छुट्याएको छु।
लकडाउनका कारण बन्द हुन पुगेको उत्पादनमूलक उद्योगका विद्युत महसुलमा छुट दिने घोषणा गरिएको छ।
प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 9 अर्ब 97 करोड व्यवस्था गरेको छु।
प्रधानमन्त्री रोजगार कार्यक्रम निरन्तरता, त्यसका लागि 11 अर्ब 60 करोड बजेट विनियोजन गरिएको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन म श्रम र रोजगारी एवं सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु।
आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटको अवस्था।
श्रम र रोजगारी, मर्यादित काम, सामाजिक सुरक्षा र आदर्श श्रम सम्बन्धको माध्यमबाट श्रमको उत्पादकत्व अभिवृद्धि गर्दै सबै नेपालीलाई काम र रोजगारीको अवसर सिर्जना गर्नेतर्फ कार्यक्रम तयार गरेको छु।
जम्मा 14 खर्ब 74 अर्ब 64 करोड, चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड 64.4%।
कोभिड-19 का कारण स्वदेश र विदेशमा रहेका नागरिक समेतको रोजगारीमा परेको असरलाई मनन गरी देशभित्र काम र रोजगारीका थप अवसरहरू सिर्जना गर्नेतर्फ बजेट केन्द्रित गरेको छु।
पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड, जम्मा 23.9%। वित्तीयतर्फ 1 खर्ब 72 अर्ब 79 करोड, जम्मा 11.7%।
आफ्नो गाउँ आफै बनाऊको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका श्रममूलक सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित कामको लागि थप कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु।
स्रोत व्यवस्थापन। राजस्व सङ्कलन 8 खर्ब 89 अर्ब 62 करोड, वैदेशिक अनुदान 60 अर्ब 52 करोड, वैदेशिक ऋण 2 खर्ब 99 अर्ब 50 करोड, आन्तरिक ऋण 2 खर्ब 25 अर्ब।
बेरोजगार रहेका, कोरोनाका कारण रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमको।